नमस्ते आन्यौहासेयो। 정보 문화को क्लासमा हामी च्याप्टर 10 पुगिसकेका छौँ। च्याप्टर 10 मा आजको 정보 छ मुइन फानमेजम। मुइन भनेको मान्छे बिनाको, बिना मान्छे, मान्छे रहित भनेको, मान्छे बिनाको फानमेजम पसल, बिक्री गर्ने पसल, मान्छे बिनाको पसल अरे। र कस्तो हुन्छ मान्छे बिनाको पसल हेरौँ है त। मुइन फानमेजमुन मान्छे बिनाको पसल चाहिँ सारामी छिकचप मानिस आफैले फानमेरुल हाजी आनको बिक्री नगरिकन, फानमे आधा भनेको बिक्री गर्नु। यो मुइन फानमेजम चाहिँ अथवा मान्छे बिनाको बिक्री हुने पसल, मान्छे बिनाको पसल चाहिँ सारामी छिकचप मानिसले आफै फानमेरुल हाजी आनको मान्छेले आफै बिक्री नगरिकन छादुङ ह्वा थोइन अटोमेटिक सिसुथेमुल थोङहे सिस्टम मार्फत है, स्वचालित प्रणाली मार्फत अथवा अटोमेटिक सिस्टम मार्फत साङफुमुल सामानलाई फानमे हानुन खागे इम्निदा बिक्री गर्ने पसल हो। मान्छे बिनाको भनेको मान्छे नबसिकन पसलमा वहीँ एउटा मेसिन राखिदिएको हुन्छ अनि त्यही मेसिनकै भरमा मान्छे नबसिकन वहीँ कति पर्छ त्यही मेसिनमा आउँछ, त्यही मेसिनमा तिर्ने अनि त्यसपछि सामान लिएर जाने, त्यस्तो खालको, मान्छे बस्न परेन। फोथोङ प्राय खोगेगी वनहानुन ग्राहकले चाहेको साङफुमुल सामानलाई सन्थेक हानहु छनौट गरेपछि खादुना कार्ड अथवा सुमाथुफोनुल इयोङ हाय स्मार्टफोनलाई प्रयोग गरेर छिकचप आफै ख्यल्जे हानुन फाङ्सी बुरो भुक्तानी गर्ने तरिकाद्वारा उन्यङ थोम्निदा सञ्चालन हुन्छ। त्यहाँ मान्छे बस्दैन। के रहेछ त हेर्नु त, ग्राहकले आफूले चाहेको सामान छनौट गरेपछि कार्ड अथवा स्मार्टफोन प्रयोग गरेर आफै भुक्तानी गर्ने तरिकाद्वारा सञ्चालन हुन्छ। त्यहाँ कुनै पनि मान्छेलाई पैसा बुझाउन पर्दैन। खुरना तर खोगुप ह्वाथोइन सेन्सर उच्च स्तरको सेन्सर, खामेरा, क्यामेरा, RFID यसलाई रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भन्छ, RFID खिसुल, RFID प्रणाली दुङउल आदिलाई वार्योङहान प्रयोग गरेको मेजाङ एसनुन पसलमा चाहिँ खोगेगी ग्राहकले मोबाइल एबुरो मोबाइल एप मार्फत क्युआर खोदुरुल क्युआर कोडलाई सुखेन हाय स्क्यान गरेर साजन ख्यल्जेरुल अग्रिम भुक्तानी हाम्यन गर्यो भने, यो साजन ख्यल्जे भनेको अग्रिम भुक्तानी, पहिले पैसा बुझाउने भन्न खोजेको, अग्रिम भुक्तानी गर्यो भने साङफुमी सामान नाओनुन आउने, पहिला पैसा बुझाएपछि अनि बल्ल सामान आउने है त। अग्रिम भुक्तानी गर्यो भने सामान आउने फाङ्सी गुरो तरिकाद्वारा उन्यङ थोइगिदो हाम्निदा सञ्चालन हुने पनि गर्छ। यसलाई सरल नेपालीमा हेरौँ। मान्छे बिनाको पसल चाहिँ मानिसले आफै बिक्री नगरिकन स्वचालित सिस्टम अथवा अटोमेटिक सिस्टम मार्फत सामानलाई बिक्री गर्ने पसल हो। प्राय ग्राहकले चाहेको सामानलाई छनौट गरेपछि कार्ड अथवा स्मार्टफोनलाई प्रयोग गरेर आफैले भुक्तानी गर्ने तरिकाद्वारा सञ्चालन हुन्छ। तर उच्च खालको सेन्सर, क्यामेरा, RFID प्रविधि आदिलाई प्रयोग गरेको पसलमा चाहिँ ग्राहकले मोबाइल एप्लिकेसन मार्फत क्युआर कोड स्क्यान गरेर अग्रिम भुक्तानी गर्यो भने अथवा पहिला भुक्तानी गर्यो भने सामान आउने तरिकाद्वारा सञ्चालन हुने पनि गर्छ। तल हेरौँ। मुइन फानमे जमुन मानिस बिनाको पसल चाहिँ मुइन स्युफ भनेको मान्छे बिनाको सुपरमार्केट अनि मुइन फ्यनुइजम छरम मान्छे बिनाको 24 घन्टे पसल, जस्तै उम्न्योसु पेय पदार्थ, ख्वाजा कुकिज बिस्कुटहरू, खप रामेन भनेको कपको चाउचाउ, कप चाउचाउ भनेको कप चाउचाउ, सेङफिलफुम दैनिक जीवनमा आवश्यक हुने सामान, दुङ आदि, थायाङहान छोङन्यु ए विभिन्न प्रकारका साङफुमुल सामानलाई फानमे हानुन बिक्री गर्ने खोत्तो इतको ठाउँहरू पनि छन् र मुइन सेङसु मान्छे बिनाको, सेङसु भनेको पिउने पानीको फानमेजम बिक्री पसल, अनि मुइन खेरान मान्छे बिनाको खेरान फानमेजम अन्डा पसल, मुइन आइसक्रिम फानमेजम मान्छे बिनाको आइसक्रिम पसल, मुइन रामेन फानमेजम मान्छे बिनाको चाउचाउ पसल, मुइन ख्वाइल फानमेजम मान्छे बिनाको फलफुल पसल, अनि मुइन मुनगुजम भनेको मान्छे बिनाको स्टेसनरी पसल, ग्वाखाछी आदि जस्ता थुक्चङ साङफुम मानुल विशेष खालका सामानहरूलाई छुइगुप हानुन खोत्तो भुक्तानी हुने ठाउँहरू पनि छन्। यी वेएदो यस बाहेक पनि मुइन सेथाक्सो वा मान्छे बिनाको सेथाक्सो भनेको चाहिँ लन्ड्री कपडा धुने ठाउँ र मुइन खाफे मान्छे बिनाको क्याफे, मुइन गोल्फुजाङ मान्छे बिनाको गोल्फ पार्क गोल्फ खेल्ने ठाउँ दुङ आदि, मुइन उरो मान्छे बिना नै सर्भिस रुल छेगोङ हानुन सेवा उपलब्ध गराउने खोत्तो इसुम्निदा ठाउँ पनि छ। सर नेपालीमा हेरौँ। मान्छे बिनाको पसल चाहिँ मान्छे बिनाको सुपर मार्केट, त्यसपछि मुइन 24 घन्टे पसल जस्तै पेय पदार्थ, कुकिज बिस्कुटहरू, कपको चाउचाउ, दैनिक जीवनमा आवश्यक हुने सामान आदि विभिन्न प्रकारका सामान बिक्री गर्ने ठाउँ पनि छन्। र मान्छे बिनाको खानेपानी पसल भनेको है यो मान्छे बिनाको खानेपानी पसल, मान्छे बिनाको अन्डा पसल, मान्छे बिनाको आइसक्रिम पसल, अनि मुइन चाउचाउ पसल, मुइन फलफुल पसल, मुइन स्टेसनरी पसल जस्तै विशेष सामानहरू भुक्तानी गर्ने अथवा विशेष सामानहरू बेच्ने ठाउँहरू पनि छन्। यस बाहेक पनि मुइन अथवा मान्छे बिनाको लुगा धुने ठाउँ र मान्छे बिनाको क्याफे अनि मान्छे बिनाको गोल्फ खेल्ने पार्क आदि मान्छे बिना नै सेवा उपलब्ध गराउने ठाउँहरू पनि छन्। इरहान यस्तो मुइन फान्मेजमुन यस्तो मान्छे बिनाको बिक्री हुने पसल अथवा यस्तो मान्छे बिनाको पसल चाहिँ सुमुल नेसिगान 24 घण्टा उन्यङ थोएगो इस्स सञ्चालन भएको भएर अन्जेदुन्जी जहिलेसुकै फिर्यो हाल्ते ए आवश्यक परेको बेलामा इयोङ हाल्सु इत्तानुन प्रयोग गर्न सकिने छाङजमी इस्सुम्निदा राम्रो पक्ष छ अथवा फाइदा छ। छाङजम भनेको राम्रो पक्ष अथवा फाइदा, यसको उल्टो थान्जम हुन्छ। फेरि थान्जम भन्यो भने चाहिँ फेरि नराम्रो पक्ष अथवा बेफाइदा, छाङजम भन्यो भने राम्रो पक्ष अथवा फाइदा। यसको फान्देमाल चाहिँ थान्जम है त, राम्रो पक्ष अथवा फाइदा छ। तोहान फेरि वेगुगिन छरम विदेशी जस्तै अन छाङब्यगी इन्नुन भाषामा बाधा भएको, भाषामा गाह्रो भएको, बोल्न अलिकति गाह्रो हुने भनेको है, भाषामा कठिनाइ हुने साराम दुल्दो मानिसहरू पनि छायुरोपको स्वतन्त्र रूपमा र खानफ्यन हागे सजिलैसँग, स्वतन्त्र र सजिलैसँग इयोङ हाल्सु इस्सुम्निदा प्रयोग गर्न सक्छन्। ल सर नेपालीमा हेरौँ। यस्तो मान्छे बिनाको 24 घन्टे पसल चाहिँ 24 घन्टा सञ्चालन भइरहेको हुने भएर जहिलेसुकै आवश्यक परेको बेलामा प्रयोग गर्न सकिने फाइदा रहेको छ। फेरि विदेशी जस्ता भाषामा बाधा भएका, भाषामा अलिकति गाह्रो हुने मानिसहरूलाई पनि स्वतन्त्र र सजिलैसँग प्रयोग गर्न सक्छन्। लास्टमा एकचोटि नेपालीमा सर र सुनौ माथिदेखिको। मुइन फान्मेजम मान्छे बिनाको पसल। मान्छे बिनाको पसल चाहिँ मान्छेले आफैले बिक्री नगरिकन स्वचालित सिस्टम अथवा अटोमेटिक सिस्टम मार्फत सामानलाई बिक्री गर्ने पसल हो। प्राय ग्राहकले चाहेको सामानलाई छनौट गरेपछि कार्ड अथवा स्मार्टफोनलाई प्रयोग गरेर आफै भुक्तानी हुने तरिकाद्वारा सञ्चालन हुन्छ। तर उच्च खालको सेन्सर, क्यामेरा, RFID प्रणाली आदिलाई प्रयोग गरेको पसलमा चाहिँ ग्राहकले मोबाइल एप मार्फत QR code scan गरेर अग्रिम भुक्तानी गर्यो भने सामान आउने तरिकाद्वारा सञ्चालन हुने पनि गर्छ। मान्छे बिनाको पसल चाहिँ मान्छे बिनाको सुपर मार्केट, मान्छे बिनाको 24 घन्टे पसल जस्तै पेय पदार्थ, कुकिज बिस्कुटहरू, कप चाउचाउ अनि दैनिक जीवनमा आवश्यक पर्ने सामान आदि विभिन्न प्रकारका सामानलाई बिक्री गर्ने ठाउँहरू पनि छन्। र मान्छे बिनाको खानेपानी पसल, मान्छे बिनाको अन्डा पसल, अनि मुइन आइसक्रिम पसल, मुइन चाउचाउ पसल, मुइन फलफुल पसल, मुइन स्टेसनरी पसल जस्तै विशेष खालका सामानलाई दिने सामानहरू बेच्ने ठाउँहरू पनि छ। यसबाहेक पनि मान्छे बिनाको लुगा धुने ठाउँ र मान्छे बिनाको क्याफे, मान्छे बिनाको गल्फ पार्क आदि मान्छे बिना नै सेवा उपलब्ध गराउने ठाउँहरू पनि छ। यस्तो मान्छे बिनाको पसल चाहिँ 24 घण्टा सञ्चालन हुने भएर जहिलेसुकै आवश्यक परेको बेलामा प्रयोग गर्न सकिने फाइदा रहेको छ। फेरि विदेशी जस्ता भाषामा अलिकति गाह्रो हुने मानिसहरूले पनि स्वतन्त्र रूपमा र सजिलैसँग प्रयोग गर्न सक्छन्। ल, यहाँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। ल, आजको लागि यति गरौँ, बाँकी अर्को भिडियोमा अर्को च्याप्टर लिएर आउने नै छु। आजको लागि बिदा दिनुहोला। धन्यवाद।